नमस्कार दर्शकवृन्द, हामी चाहिँ बुद्ध शान्ति साथमा रहेको भ्यू टावर चाहिँ हेर्न जाँदैछौँ। यो मेची राजमार्गदेखि लेफ्ट साइडपट्टि मोडिनुपर्छ। अब यहाँ बर्कर फेदबाट यसरी हामी यहाँबाट लेफ्ट साइड मोडिन्छौँ र यहाँबाट सरर गइन्छ है, अनि सरर गइन्छ। यहाँबाट बाटै बाटो जानु होला, आउनु होला। तपाईँहरू यो बाटो फलो गर्दै आउनु, मैले लोकेसन देखाए जस्तै तपाईँहरू टकटक्कै भ्यू टावर पुग्नुहुन्छ। जस्तै नयाँ मान्छे आउँदा पनि मेची राजमार्गदेखि चाहिँ अघि मैले देखाएको बरको रुखबाट लेफ्ट साइड मोडिनु होला है त। लेफ्ट साइड मोडिनेपछि अब यही बाटो फलो गर्नु होला मैले देखाए अनुसारले। लगभग हामी भ्यू टावरको छेउमै पुगिसक्यौँ र यो चाहिँ रहेको छ भ्यू टावर है, यस्तो छ। ल हेर्नुहोस्, अब हामी टक्कै भ्यू टावर चाहिँ पुग्यौँ।
शुल्क यस्तो प्रकार रहेछ, हेर्नुहोस् त। विद्यार्थी 18 वर्षभन्दा मुनि 20 रुपियाँ है, स्थानीय विद्यार्थीलाई शुल्क 10 रुपियाँ, नेपाली नागरिकलाई 30 रुपियाँ, अन्य मुलुकका नागरिकहरूलाई 50 रुपियाँ र पिकनिक समूहका सहभागी यहाँ आएर पिकनिक खानुभयो भने चाहिँ 500 रुपियाँ रहेछ है। ल त हामी भ्यू टावरमा प्रवेश गर्दैछौँ अहिले र मेरो साथी विक्रम अघि अघि। ल हामी विक्रम भाइसँग हामी भ्यू टावर हेर्न आएका छौँ। दामी छ नि है भाइ?
एकदम राम्रो रहेछ हौ यो बुद्ध शान्ति साथको भ्यू टावर। कति तल छ? एक तल, दुई।
यता परिवेश चाहिँ हेरौँ न यसको है वरिपरि पहिले।
यहाँबाट तपाईँको बिरिङ देख्न सकिन्छ, बिर्तामोड देख्न सकिन्छ, यता सुरुङ्गा। यहाँको भ्यू राम्रो छ। गोलघर माथि चढेर हेर्दा त अझै तल नक्सल सक्सल पनि देखिन्छ भन्छ, हामी चढेको छैन, अब चढेर हेरौँ।
आज अलिकति धुम्मिएको रहेछ है नि।
आज अलिक घुमेर
यो बरको रुख त के दामी छ नि है। भ्यू टावर चाहिँ यो है साथी हो, कस्तो दामी छ नि। यस्तो छ, राम्रो छ नि। जस्तो कि वहाँनिर भयो गेट भयो, त्यहाँ गेटबाट हामी प्रवेश गरेर यता घुम्दैछौँ। हामी माथि जाउँ होइन त?
हामी माथि चढेर हेरौँ यहाँको भ्यू।
माथिबाट हामी तपाईँहरूलाई कस्तो देखिन्छ दृश्य अहिले चाहिँ है, त्यो अवलोकन गराउनेछौँ। अब हामी चाहिँ यहाँ माथि चढेर तपाईँहरूलाई यहाँको दृश्य देखाउनु गइरहेको छु। हेर्नुहोस् त यहाँबाट आम्मामा क्या सुन्दर छ नि हरियाली भ्यू। जस्तो कि यो गैरी खेत चाहिँ होइन त, त्यो हडिया खोला यो।
यो गैरी खेत भनेको यहाँको हडिया हो, यो हडिया भन्छ यसलाई होइन। त्यसपाटि पारिपट्टि गएपछि चुरे क्षेत्रको रोड बनिँदैछ, हाइवे काठमाडौँसम्मको बाहुनडाँगीदेखि त्यो परको पुल बनिसकेको छ। त्यहाँबाट
पुल चाहिँ पो मैले देखिनँ त, कहाँनिर हो ठ्याक्कै
सब देख्नुभयो,
देखिँदैछ त?
देखि यत्रो छर्लङ्ग देखिरहेछ। अनि त्यो पुलदेखि यहाँ यो जङ्गलको ठ्याक्क पारिपट्टि हेर्नु न, त्यो गाउँ, गाउँदेखि जङ्गल, जङ्गलदेखि पारिपट्टि स्याटो हेर्नु त उता
कहाँ? ए
देख्नुभयो, लामो, निकै लामो छ। झन्डै मेचीको पुल जतिकै जतिकै लामो बनाएको छ।
पर देखिएको पुलबाट है
त्यहाँबाट तलतिरको गाउँहरू भनेको होक्से, बुद्ध शान्ति होक्से होइन। त्यहाँबाट हुँदै हुँदै यता आउनु पर जयपुरदेखि ओतिरपट्टिको खानेपानी ट्याङ्की।
ट्याङ्की है त्यो।
हो, ट्याङ्कीदेखि सिधै यता आउँदा बुधबारे बजार,
यो चाहिँ बुधबारे बजार है।
यो चाहिँ बुधबारे बजार। त्यहाँबाट यता आउँदै गर्दाखेरि तपाईँ पर काँकरभिटा देख्न सक्नुहुन्छ, अहिले अलिक खुलेको छैन। काँकरभिटा, चाराली, अलिक तल देख्दै गरेको चाराली कम्ती देखिँदैछ।
एकैछिन ल, यो बुधबारे बजार त्यो हुँदै हुँदै आएर यो चाहिँ हडिया बुधबारे है। अब हडिया बुधबारे हुँदै हुँदै यता
तपाईँ धुलोबारी देख्न सक्नुहुन्छ।
धुलाबारी पनि देखिन्थ्यो होला सायद त।
कम्ती देखिँदैछ अहिले हैन।
यो पर टिमाई खोला, त्यसको वरतिर गुम्बा है। अनि यो यता चाहिँ खोलापारी चाहिँ शान्तिनगर, तपाईँहरूलाई यो दृश्य।
शान्तिनगर पर थोरै बाउवनको उकालो देखिँदैछ बाटो। हो।
यो पर टल्कीको एउटा सानो एउटा टल्कीको घर चाहिँ कहाँनिर पर्यो यो?
त्यो भनेको तपाईँको मेचीदेखि पारिपट्टिको हो त्यो।
इन्डियै पर्यो त्यो?
हो। पर मेची देख्दैछ नि।
यो देवान छाप होइन यता माथितिर?
यता माथि देवान साप महानन्द डाँडा।
यता पो हो?
यता।
ए अँ, ऊ यो हो नि, यो सिधा।
यता माथि,
देवान छाप।
त्यसलाई महानन्द डाँडा भन्छ माथि मलाई। त्यहाँ पनि राम्रो भ्युजहरू बनाएको छ अहिले, गोलघरहरू के के बनाएको छ त्यहाँ पनि।
यहाँ पनि त्यसको पनि एक दिन ब्लग तपाईँहरूलाई देखाउँला है। यहाँ चाहिँ हामी अहिले भ्यू टावरबाट देखाउने प्रयास गर्दैछौँ टाढाबाट। अब रह्यो यता भालुजोडा होइन?
भालजोडा।
भालुजोडा यो त टिमाईको शिर पर्यो होइन यो काख त?
हो, टिमाईको शिर।
अनि त्यहाँदेखि हेर्नुहोस् त कस्तो दामी छ।
तपाईँ यहाँको सिन दिनुहोस् अब यो बुद्ध शान्ति
जोगी डाँडाको फ्याक्ट्री है, चिया फ्याक्ट्री यो चाहिँ।
चिया फ्याक्ट्री।
अनि अब बताउँदै जाउँ भाइ, यता यो चाहिँ जोगी डाँडाबाट आएर यहाँनिर तुलाराम चोक है, यहाँ चाहिँ।
हो, तुलाराम चोक।
तुलाराम चोक यहाँबाट अनि यस्तो यस्तो आयो यहाँदेखि चतुरेबर है। यो चाहिँ त हेर्नुहोस् यहाँ हुँदो हुँदो हुँदै हुँदै गएर यो सबै सुपारी बगान, यता तल्लोपट्टि पनि थुप्रो छ सुपारी बगान। यहाँ चाहिँ प्रायः जसो गरेर सुपारी बगानकै खेती छ। श्रोताहरू हेर्नुहोला, भ्यू टावरमा आउने ठाउँ चाहिँ हेर्नुहोस्, यो बाटोबाट ठ्याक्कै पिचै पिच सर र आयो है। अनि आएपछि चाहिँ तपाईँको यो सुन्दर वातावरणमा छ, कालोपत्रे ठ्याक्कै छ यहाँसम्म है। अनि यो चाहिँ ड्याडी होटल हो। यो चाहिँ तपाईँहरूलाई खानु बस्नु, तपाईँ टाढैबाट आउनुभयो भने पनि यहाँ बस्ने स्टे, के अरे होमस्टेहरू पनि रहेको छ। र तपाईँहरूलाई राति आएर बस्दा पनि भयो अथवा दिनमा आएर बस्दा पनि भयो यस ठाउँमा। सुन्दर यहाँनिर देख्न सक्नुहुन्छ।
आज
यहाँ बस्दा खानु बस्नु आराम राम्रो छ, सुविधा छ है।
लाग्दैन होइन,
र होटल चाहिँ यही रहेको छ। यहाँनिर कार्यक्रम बेलुका बेलुका हुन्छ बहिनी? यहाँनिर कुन दिन हुन्छ बहिनी? शुक्रबार। शुक्रबार हुन्छ। ए हस् त, जानकारी गराइदिनु भयो। यहाँ हाम्रो दर्शकहरूले कुनै दिन आउनु चाहेमा यस ठाउँमा फ्राइडे इभिनिङ भनौँ यहाँ प्रोग्रामहरू हुने रहेछ। आउनु होला साँझ साँझ पारेर, तपाईँहरूलाई बस्नु खानु बस्नु पनि सुविधा छ। यति जानकारी गराएँ। हस् त है। यदि होटेलमा तपाईँहरूलाई कार्यक्रमको बारेमा त बताइहाल्यौँ है। अब हामी जाने बेला भइसक्यो लगभग। अब बिहानको समय आएको थियौँ र तपाईँहरूलाई कार्यक्रम हप्ताको शुक्रबार, अन्तिम शुक्रबार भनौँ न, हप्तामा एक दिन चाहिँ शुक्रबार चाहिँ साँझ पख कार्यक्रम हुँदो रहेछ। र त्यति बेला आउनुभयो भने तपाईँहरूलाई मनोरञ्जन पनि हुन्छ। दिउँसो आउनुभयो भने भ्यू टावरको अघि देखाइहालिएको छ। र खाना बस्नुदेखि लिएर तपाईँहरूलाई सबै सुविधा यहाँ उपलब्ध हुने रहेछ। र अब खानेहरूको चाहिँ के कस्तो किसिमको लाग्छ त्यस विषयमा भोलि पर्सि बताउँला तपाईँहरूलाई। र जे होस् तपाईँहरूलाई आउँदाखेरि तपाईँहरू खानु बस्नुदेखि लिएर सबै सुविधा यहाँ पाउनुहुन्छ। हस् त, अब पानी खाउँ है, जाउँ है। यहाँ पनि बस्ने ठाउँ पनि यहाँ पनि है, आनन्द छ। लौ त साथी हो, आजलाई हामीले यति देखाउन सक्यौँ। यहाँदेखि अब हामी चाहिँ लाग्यौँ अब घरतिर है। तपाईँहरूलाई आएर हेर्नुहोला यस ठाउँमा। र त्यसो भन्दै हामी तपाईँहरूसँग बिदा लिन चाह्यौँ। हस् त, ल बाई बाई।